कमेडी किस्सा खुलेर हाँसौं।
मेरो आमा चाहिँ पाँच आमापट्टिको चाहिँ म चाहिँ अब साइलीपट्टिको। अनि सबैतिर चाहिँ गाउँघरमा अब सबै आमापट्टि भैँसी हुने, चारै आमापट्टि चाहिँ भैँसी भएको, मजाले दुध दिने, मही पार्दाखेरि मजाले घिउ लाग्ने। हाम्रा आमाले पालेकोमा चाहिँ कहिले घिउ नलाग्ने। किन घिउ नलाग्ने भन्दाखेरि त्यो मही पार्ने भन्दा पहिला नै तर जति सबै चोरेर मैले खाने, अनि घिउै नलाग्ने। अनि आमा सबैको घरमा घिउ छ, दिदीहरूको घरमा, बहिनीहरूको घरमा, अनि हाम्रै घरमा चाहिँ घिउ लाग्दैन, के भयो केटा भनेर जहिले मलाई सोधिबस्नुहुन्थ्यो, के थाहा मलाई भन्ने। अनि आमाले जा हाम्रो घरभन्दा चाहिँ अलिक केही पर 1 किलोमिटर जति पर चाहिँ झाँक्रीहरू थियो, अनि जा यो बुट्टी बनाएर लिएर आइज, त्यहाँ 100 रुपियाँमा बुट्टी बनाइन्छ, बुट्टी चाहिँ भैँसीलाई लगाइदियो भने घिउ लाग्छ अरे भन्ने। अनि आमाले 100 रुपियाँ दिइसकेपछि बुट्टी बाँध्ने तरिका नि मलाई थाहा भएको, अलिकति चामलको गेडा र अबिर सबिर एक कपडा टालो लिएर गएर आफैले बाटा सियो सियो लिएर सिलाएर ल्याउने। अनि 2-3 दिन चाहिँ म नखाने तर मजाले घिउ लाग्ने। ओहो बुट्टी त राम्रै रहेछ भन्ने आमाले। बरु त्यो घिउ लगाइसकेपछि आमाले बरु त्यसलाई पनि अलिकति घिउ लगिदियो भन्ने, म घिउ पनि लिएर जाने, तर त्यो घिउ पनि बाटैमा खाएर आउने। मैले यस्तो काम चाहिँ धेरैचोटि गरेँ। र अहिले पहिला घिउ खाँदा खाँदाको मान्छे अहिले चाहिँ गाउँघरमा गाई भैँसी पनि पाल्न छोड्यो। म लगभग अस्ति 1 वर्ष अगाडि चाहिँ म घर गएको थिएँ। घर जाँदाखेरि अलिअलि गाउँतिर अब लोकल सोकल घरै पछि हुने, हामी त अब छेत्री बाहुन भयो भने घरतिर रक्सी पार्ने चलन। मेरो बुहारीलाई चाहिँ मैले गाउँमा जाँदाखेरि चाहिँ एउटा यत्रो सप्रेको भाले देखेँ। अनि त्यो भालेवाला घरवालाले भाले यो बेच्ने हो भने बेच्ने भन्यो। बेच्ने भनिसकेपछि कति भने 100 रुपियाँ पाउ अरे। कति पाउ छ भनेको 19 पाउ। 19 पाउ भनेर मैले ल 19 पाउमा बरु 100 रुपियाँ ल बढी घर लग्दे भनेर त्यो 19 पाउको भाले किनेर लिएर आएँ। मेरो दाइको बुहारी घरमा छ अहिले, राधिका हो उसको नाम। यो आधी चाहिँ भुटेर भुटभाट पारेर निकाल, आधी चाहिँ अलिअलि झोलसोल हाल, ढेँडो सेँडोसँग खाने, यो अलि रक्सी खाइहाल्न पऱ्यो भनेर भने। अनि उसले चाहिँ काकाले हतार गर्नु भएको छ भनेर छिटो छिटो गर्ने भनेर कुकरमा हालेछ। कुकरमा हालिसकेपछि म चाहिँ अब आमा पनि हुनुहुन्थ्यो, मेरो ठुलो आमा, मेरो श्रीमती पनि थियो। खोइ रक्सी ल्यायो ल तताएर भनेर भने। अब मेरो श्रीमतीले चाहिँ रक्सी तताएर ल्यायो, मैले बुहारीलाई चाहिँ ल यो तिम्रो त्यो मासु झिकेर ल्याऊ त भने त उसले कुकरको ढक्कन खोलेर ल्यायो। मासु त छैन अङ्कल भन्छ, के दाल भएछ मासु त पुरै। त्यो कुकरमा मजाले 3-4 सिटी लगाइसकेर पुरै दाल भएछ। फेरि खानेकुरा म त हाँस पनि उठ्यो, मासु अब भुटेर ल्याऊ भनेको ऊ त दाल पो लिएर आउँछ, के गर्यो भने मासु पुरै दाल भएछ।
कमेडी किस्सा खुलेर हाँसौं।